58 वर्षीय वृद्धको सोखले बनेको अचम्म भित्ते घर। थानकोटबाट ओह्रालो लागेर एक घुम्ती कटेपछि यो घर भेटिन्छ। काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 पिपल मोडमा अवस्थित छ यो अनौठो घर। उपत्यका बाहिरबाट काठमाडौँ भित्रिने बेला धादिङ काट्ने बित्तिकै झ्याप्ले खोला आउँछ अनि काठमाडौँ सीमामै यो घर अवस्थित छ। सो घरभन्दा अलि पारी धादिङबाट हेर्दा त एउटा बस्ती झैँ देखिन्छ, जुन यही घर हो। उमेरले 58 वर्ष पुगिसकेका, दारी जुङ्गा र कपाल सेतो नै भइसकेका राम राजा प्रसाद प्रधानको सोखले बनेको यो घर त बाहिरबाट जस्तो देखे पनि भित्र भने स्वर्गको एउटा टुक्रा झैँ देखिँदो रहेछ। काठमाडौँबाट जाँदा अन्तिम सीमा र काठमाडौँ भिर्तिँदा सुरुको बिन्दु भएकाले गेटमा त फर्स्ट काठमाडौँ लास्ट काठमाडौँ लेख्नु भएको रहेछ यी वृद्ध बुवाले। रामराजाले यो किन कसरी बनाउनु भयो भनेर सबैलाई कौतूहलता त लाग्न सक्छ नै। उमेरले जे जस्तो भए पनि सोख भएपछि सबै हुँदो रहेछ। अहिले यो घर 12 तलाको बनेको छ। काठमाडौँ मखनटोल घर भएका रामराजाले केही वर्ष अगाडि यो ठाडै जमिन करिब 7 रोपनी किन्नुभएको थियो, जहाँ झाडी जङ्गल अनि पहिरोले सताउने ठाउँ थियो। यसलाई किनेर निकै सोख जागेपछि रामराजाले यो बनाउन सोच्नुभयो र इन्जिनियर लगाएर होइन, आफ्नै दिमागले यस्तो अचम्म घर निर्माण गर्नुभएको छ। रामराजाको श्रीमती र 2 छोरा हुनुहुन्छ। सोखले नै अहिले 12 वर्ष लगाएर 12 तलाको घर ठड्याउनु भएको छ रामराजा प्रधानले। सबलाई अचम्मित पार्ने यो घर सडकको छेउबाट सुरु भएर 12 खुट्किलामा गएर टुङ्गिन्छ। जब यो अचम्मित घर देखियो अनि भित्र नपसी मनले मानेन अनि हामी पनि भित्र पुग्ने इच्छा जाग्यो अनि रामराजालाई बाहिरबाट अनुमति मागेर पस्न भन्यौँ। रामराजा स्वीकार्दै मन्द मुस्कानमा आउनुभयो। अनि हामी पनि रामराजाले अघि अघि लागेर देखाउँदै लिनुभयो। हामी पछि पछि क्यामेरामा कैद गर्दै माथिसम्म पुग्यौँ। यहाँका अनौठा दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। घरमाथिबाट देखिने रमाइलो एवं नौला दृश्य कैद नगरी मनले समेत मानेन। हुँदाहुँदै हामी ती वृद्ध बा सुत्ने कोठासम्म पुग्यौँ। भित्र त कुनै म्युजियमभन्दा कम्ती थिएन, जहाँ पुराना गीतका सिडी देखिन्थे अनि नारायण गोपालको तस्बिर अनि विभिन्न किसिमका अविस्मरणीय अनौठा लोपोन्मुख दृश्य यस्ता थिए। रामराजा नारायण गोपालको निकै फ्यान हुनुहुँदो रहेछ, यस्तो भन्नुहुन्छ।
बेला कहिले दुःखको, कहिले सुखको, कहिले नाच्न मन लाग्ने मुड, गीतमा मुड हुन्छ।
मुड अनुसार होइन त?
कहिलेकाहीँ यसो कोही आइराख्ने बेला आ परेन नगर भन्ने मुड पनि हुन्छ, किन त्यो त स्वभाव।
तर नारायण गोपाल, झर्ना थापा, नारायण गोपाल होइन, अनि यो के अरे विपना थापा लगायतको राख्नु भएको छ सेलिब्रिटीहरू लगायत थुप्रो।
थुप्रो छ, त्यस्तै थुप्रो छ, तर भित्र परिरहेको छ अहिले, बाहिर सो गर्न सकिरहेको छैन।
विशेष गरी नारायण गोपाल चाहिँ तपाईँको
अब मेरो उहाँ त हाम्रो नेपालको गडै भयो नि, सङ गड,
गडा।
स्वर सम्राट।
स्वर सम्राट भनेको, सम्राट भनेको त बादशाह हो नि।
हजुर, त्यतिको सरकारले उपाधि दिएको छैन नि होइन?
दियो, थोरै दियो, कति बाहिरबाट लिन आयो जानु भएन
हजुर।
त्यही त।
होइन, खतरा खतरा उताको इन्डियाका ठुलो ठुलोहरूले लिन आयो जानु भएन।
अनि यहाँको यस्तो भिरालो ठाउँमा माछा पोखरी अनि चराचुरुङ्गी राख्ने घर, रमाइलो बगैँचा, फुलहरू झकमक्क देखिन्छन्।
अनि झनै अनौठो त भित्र भित्र विभिन्न रुखहरू नै निस्केका छन्। विभिन्न किसिमका कहिल्यै नदेखेका यी चिज पनि यहाँ राखिएका छन्। मौरी पालिएको छ, विभिन्न भगवानका मूर्ति, कलाकारका तस्बिर सबै चिज यहीँ अनौठो घरभित्र राखिएका छन्। काठमाडौँ मुटुमा घर हुँदाहुँदै यस्तो सोख किन भनेर हामीलाई जवाब गर्न मन लाग्यो, यस्तो भन्नुहुन्छ रामराजा।
म 2.5 वर्ष बेलामा बुवा बितिसक्नु भएको थियो। ए अब त्यो बुवा कस्तो, बुवा आर्य समाजमा मन्त्री हुनुहुन्थ्यो उहाँ। म 2.5 वर्ष मलाई सुनाएर थाहा पाएको थियो। मैले आफैले थाहा पाएको भए।
यो घर अहिले यो अवस्थामा सम्म बनाउन करोडौँ खर्च भइसकेको छ र पूर्ण निर्माण हुन अझै निकै लाग्ने देखिन्छ। र यसमा पनि हामीलाई सोध्न मन लाग्यो अनि हामीले भन्यौँ यो कसरी जुटाइरहनु भएको छ, उहाँ यस्तो भन्नुहुन्छ।
कस्तो भनौँ, आज साथीभाइहरूको मद्दत भनौँ, आफ्नो घरको छोराहरूको, श्रीमतीको भनौँ, ससुरालीको, ब्याङ्क छ त्यतिका मद्दत गर्ने ब्याङ्कहरू छँदैछ नि। स्पोन्सर नभए तापनि अहिलेलाई ब्याङ्क त छँदैछ, लगानी त्यही हो।
झन् नौलो र अनौठो कुरा त के छ भने उहाँ पूर्व मन्त्रीको छोरा समेत हुनुहुँदो रहेछ। उहाँ 2 वर्षको हुँदा उहाँको बुवाको निधन भएको रहेछ। उहाँ यस्तो भन्नुहुन्थ्यो।
हो, त्यसो म 2.5 वर्ष बेलामा बुवा बितिसक्नु भएको थियो। ए अब त्यो बुवा कस्तो, बुवा आर्य समाजमा मन्त्री हुनुहुन्थ्यो उहाँ। म 2.5 वर्ष मलाई सुनाएर थाहा पाएको थियो।
इत्यादि धेरै कुरा गरिसकेपछि यो अनौठो घर हामीले चारैतिरबाट विभिन्न दृश्यमा कैद गर्यौँ र विभिन्न दृश्यमा देखायौँ। अचम्मित देखिन्छ। थानकोटको छेउ अनि धादिङको छेउ, काठमाडौँको सिमाना धादिङको सिमानासँग जोडिएको यो अनौठो घर विभिन्न क्षेत्रबाट विभिन्न एङ्गलबाट हेर्ने हो भने अचम्म लाग्छ। उहाँले करोडौँ खर्चेर आफ्नो काठमाडौँमा घर हुँदाहुँदै यो ठाडो जमिनमा गएर यो घर निर्माण गरिरहँदा यो घर अझै निर्माण र पूर्ण निर्माण हुनको लागि धेरै वर्ष लाग्ने त देखिन्छ नै। अहिले निर्माणाधीन छ। भित्रकै यो अनौठा सबै किसिमका दृश्य देखाइसके पश्चात हामीले उहाँसँग रहेर अझै केही बाँकी कुराकानी सोध्न मन लाग्यो, बाँकी कुराकानी बुझ्न मन लाग्यो। उहाँसँग रहेर कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरेको यो कुराकानी। हजुरको नाम चाहिँ?
मेरो नाम रामराजा प्रसाद प्रधान हो। म बनाउँदै सुरु गरेको 11 भरेर सकेर 12 लाग्दैछ। किनेको मैले। मखनटोल हो, मखनटोल। उहाँ उता बस्छ, कहिले यता कहिले उता, त्यहाँ चाहिँ परिवारहरूको चाहिँ त्यो आफ्नो आफ्नो इच्छा हो, त्यो आफ्नो आफ्नो चोइस हो। त्यो त धेरै कुरा दिनभरि डुल्नु पर्ला। त्यो अब देख्न पाएको हिजो अस्ति जुन देखायो त्यसमा बढी इम्प्रेस परेको रहेछ मलाई लाग्यो। अनि नौलोहरू थुप्रो छ अझ बिस्तारै। पछि त अस्तिको पालामा त दुई चार ठाउँको अर्को सामान बनेको थियो, अहिले त धेरै सामानहरू पनि बन्दैछ। केही दिनपछि कुखुराहरू होला थुप्रो भनौँ। 12 तल्लाको छ। आफै बस्ने हिसाबले गरेको गर्दैछु। अब आएर भोलि आएर के होला त्यो त मैले भन्न सक्दैन। अहिले हाललाई त म आफै बसिरहेको पनि छु। मेरो पहिलादेखिको सोख हो नै एउटा, मेरो पहिलादेखिको नै सोख हो। अब त्यो अब म बस्ने एरिया नै अब अमेरिकन एरिया भन्नु पर्ला पहिलाको त होइन। त्यसमा दरबार क्षेत्र हो मेरो, हनुमान ढोका दरबार क्षेत्र हो। अब त्यहाँ पौराणिक चिज, पौराणिक कला, ऊ बेला त सब टुरिस्ट एरिया हो। अहिले आएर पो ठमेलमा सर्यो, नत्र त त्यहाँ त प्रायः टुरिस्टहरूको त जमघट हुन्थ्यो। अब त्यसले गरेर पनि अलिअलि त्यस्तै टाइपको सोचाइमा अन्त छ। हामी कहाँ पनि गइरहेछ, यता गइरहेछ, उता गइरहेछ। डर मान्ने त त्यति साह्रो जरुरी छैन होइन। हाम्रो भूप्रकृति बेसी नै यस्तो हो हाम्रो त होइन। तर के के त डर नलाग्ने पनि होइन, डर लाग्छ, तर त्यति साह्रो डराउनु पर्ने जरुरी छैन। कि त्यतिका वर्ष यत्तिका फाडेर बनाइसकेपछि त मलाई त पुरा अनुभव भयो भनौँ न एउटा कुराले। त्यति त डराउनु पर्छ गर्दैछु त त्यस्तो थिएन, अहिले गएर हुँदै जाँदैछ। एउटा म्युजियमै भन्नुहोस् न कुनै चिजको, मेरो जति सोखको चिज भयो, मलाई जति अनुभवको चिज भयो त्यो सबै म यहाँ सँगाल्ने मेरो विचार छ। प्रेरणाको स्रोत भनेको खास भनौँ भने केही छैन। मैले त एक्चुली होइन यति नै भनेर हिसाब राखेको छैन अहिले। अनि मानव त 1.5-2 करोड रुपियाँ त सकिसक्यो, बढी सक्यो होला। मेरो दुई छोरा, श्रीमती, उहाँ होम वाइफ हो र एउटा छोरा आइटीमा छ, एउटा छोरा अहिले वकिल पर्दैछ। हो त्यसो म 2.5 वर्ष बेलामा बुवा बितिसक्नु भएको थियो। ए अब त्यो बुवा कस्तो, बुवा आर्य समाजमा मन्त्री हुनुहुन्थ्यो उहाँ। म 2.5 वर्ष मलाई सुनाएर थाहा पाएको थियो। म एक्लो एलोन भुस्या कुकुर भनौँ न, जता पनि आफै आफै गरेर हिँड्नुपर्ने। रोपनीको हिसाब हुन्छ नि हामी कहाँ लगभग एक्ज्याक्ट 7 रोपनी, लगभग 7 रोपनी चाहन्छु। अब ऊ बेला मैले किनेको बेला रोपनीको 9 लाख थियो, भयो त्यही 11-12 वर्ष थियो। एकैचोटि सबै किनेको होइन, फेरि पछि किन्यो, फेरि पछि किन्यो, त्यसो त थप्दै थप्दै गभर्मेन्ट ट्याक्स समेत गरेर मलाई त्यति पर्न गएको थियो। ए त्यो त गर्दै गरेपछि र आफ्नो मनको इच्छा भएपछि चाहिँ अब एभरेस्ट चढिन्छ भने यो त केही पनि होइन नि। हामी त एभरेस्ट कन्ट्रीमा बसेका हो नि होला। यो त साँच्चै भनौँ भने केही पनि होइन यो। अझ चाहना अनुसार इच्छा अनुसार त केही पनि होइन जस्तो लाग्छ मलाई। तर कहिलेकाहीँ आफू पनि अचम्म मान्छ, कति बनाइसकेछ, के गरिसकेछु भनेर। त्यो मेरो आफ्नो एउटा के भनौँ अब त्यसलाई, कलाको इन्ट्रेस्ट भनौँ या कलाकारको इन्ट्रेस्ट भनौँ या फ्रेमको इन्ट्रेस्ट भनौँ या फ्रेम बनाउँदा बनाउँदा यो राखे कस्तो होला भनेको इन्ट्रेस्ट भनौँ, त्यसमा यस्तै भनेर एक्ज्याक्टली भन्न सक्दैन। एउटा हिसाबले मेरो क्यासेट पसल थियो पहिला भेरासिङमा, मोर म्युजिक भनेर। त्योभन्दा अगाडि पनि म भेरासिङ भएपछि नारायण गोपाल दाईको चाहिँ छेउ भयो, लगभग लगभग हो कि होइन जस्तो साथी जस्तो भनौँ न, ऊ बेला बुढो साथी मेरो मनपर्ने। ए मजाले घरमा जान्थेँ म। दुई भाइ हुनुहुन्छ राम लक्ष्मण, उनीहरू मेरो एकदम मिल्ने साथीहरू। घरमै गएर हार्मोनियम बजाइराख्नुहुन्छ मजाले आनन्दले बसेर। नसिब भन्ने फिल्म हेरेकै त्यही घरमा ऊ बेला। अहिलेको लागि त के एउटा मलाई त एकदम कहिलेकाहीँ त एकदम डिस्टर्ब जस्तो पनि लाग्छ होइन, अब काम गरौँ कि उतातिर लागिराखौँ होइन। त्यस कारण चाहिँ नि मैले त्यो उपकरण राखेको छैन, राख्ने विचार छ। आजकल त अब एउटा क्यामेरा राख्दै माथि कहाँ बस्यो त्यहाँ थाहा भइहाल्छ, हेलो को आएको फलाना, म यसो हेऱ्यो, हुने भए छिरायो, नहुने भए छिराएन, एउटा कुरामा यो कुरा। तर म त सबैलाई स्वागत गर्छु है, सबैको हो यो, मेरो मात्र होइन। कसैले पनि फेरि गर्न चाहोस्, चाहना राखोस् न, त्यो पो रमाइलो हो नि। चाहना परोस् न, छ छैन आफ्नो ठाउँमा छँदैछ, गर्दै गरे के हुँदैन रहेछ भन्ने पनि एउटा उदाहरण हो नि। सकिन्छ त, नसकिने आँट्ने पर्छ नि, मनले आँट्दै बाघले खाँदैन भन्ने उखान पनि छ नि। यो एउटा नेचुरल चिज हो, यो पहिलादेखि भएका हो नेचुरल। हामीले नयाँ रोप्नलाई चाहिँ अलिक गाह्रो पर्छ। सुरुदेखि गर्दै आएको खण्डमा चाहिँ त्यो मोट्याइ उसलाई चाहिने खुराक उसले आफैले उत्पादन गर्ने, लिन सक्ने, प्राप्त गर्न सक्ने। हेर्नु आजकलको यो जमाना मोडर्न जमानामा भनौँ, एउटा टोयलेट बनाउनलाई 6 लाख खर्च गरेर पनि बनाउन सकिन्छ। टोयलेट एउटा बनाउनलाई भने अब कम्प्लिट गर्ने बेला त कति होला त्यो त भन्न सकिँदैन। एउटा लेबरको काम हेर्नु भन्न सक्दैन, 2 दिन काम गर्छ 5 दिन भाग्छ। हाम्रो नेपालीहरूको बाहिर विदेशमा गएर गोरा जोड्छ मेरो बोरा यहाँ गर्दैन, तर त्यहाँभन्दा यहाँ धेरै छ तर गर्दैन, किन हो थाहा छैन। त्यो सरकारलाई त कर तिर्दैछु नि यहाँ जग्गाको, वडालाई त कर तिर्नुपर्छ नि, 5-7 हजार रुपियाँ त करै तिर्नुपर्छ हरेक वर्ष। उल्टो भनौँ न अहिलेलाई छ छैन भन्नुपर्ने त सक्दै सक्दैन। म एक्लै कहाँ नै बस्छु, मेरो परिवार त 2टा कोठा भए जति पनि पुग्छ, 4वटा कोठा भए जति पनि पुग्छ, त्यसमाथि पनि उता पनि बसिन्छ। कोही आएर कोही सोखिनवाला चाहियो, त्यसै बस्नु भनेर पनि भएन। उसले बिगार्नतिर होइन बनाउनेतिर लाग्ने चाहिँ चाहियो मलाई होइन। मुख्य कुरा उसको पनि सोख र उसले उपलब्धि गर्न सक्ने हुनु पर्यो। लाग्छ 2-4 वर्ष लाग्छ कम्प्लिट गर्नलाई। त्यो पनि अब लेबरको कुरा आयो, सबै त्यस्तो कुरा आयो, सबै पैसाको कुरा आउँछ, सामानको कुरा आउँछ, मेरो आफ्नो इमेजिनबाट कसरी बनाउने लोकेसनलाई कहाँ कसरी बनाउने त्यो कुरा आउँछ। त्यो बनाउन सक्ने क्षमतावान दिमागवाला मान्छे चाहियो, लेबर चाहियो, त्यो सबैमा भर पर्छ। मैले त्यस कारण यति वर्षबाट एक्ज्याक्टली भन्न सक्दैन। स्पष्ट भनौँ, आज साथीभाइहरूको मद्दत भनौँ, आफ्नो घरको छोराहरूको, श्रीमतीको भनौँ, ससुरालीको, ब्याङ्क छ त्यतिका मद्दत गर्ने ब्याङ्कहरू छँदैछ नि। स्पोन्सर नभए तापनि अहिलेलाई ब्याङ्क त छँदैछ, लगानी त्यही हो। सबैलाई धन्यवाद र हामी सब च्यानलहरूलाई पनि धन्यवाद र दर्शकहरूलाई झन् शुभकामना पनि, योभन्दा राम्रो अर्को गर्न सकोस्।